नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। केन्द्रको सत्ता समीकरण परिवर्तनले सकसमा प्रदेश सरकार, धमाधम राजीनामा दिँदै मुख्यमन्त्री। नयाँ सत्ता गठबन्धन बनेको एक महिनामै फेरि एमाले र कंग्रेस बीच सहकार्यबारे चर्चा, सम्भावना नकार्न नसकिने नेताहरूको प्रतिक्रिया। वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले हाल्यो 32 जना विरुद्ध मुद्दा, पूर्व मन्त्रीदेखि निगमका पूर्व महाप्रबन्धकसम्मलाई अंकुश। नेपालको विदेशी मुद्रा सञ्चित 19 खर्ब नजिक पुग्यो, रेमिट्यान्स 21% बढेको राष्ट्र बैंकको भनाई। र फिफाको विश्व वरीयतामा नेपाल खस्कियो, 3 स्थान तल झर्दै 178 स्थानमा। अब समाचार विस्तारमा। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै प्रदेशमा पनि सत्ता समीकरण फेरिँदा प्रदेश सरकार अस्थिर बनेका छन्। केन्द्रीय राजनीतिको उथलपुथलले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकार पनि परिवर्तन भएको छ। अन्तत लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज पदबाट राजीनामा दिनुभएको छ। एक रिपोर्ट।
केन्द्रको सत्ता समीकरण फेरिएसँगै लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि सत्ता समीकरण फेरिएको छ। अन्ततः लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले पदबाट राजीनामा दिएका छन्। फेरिएको सत्ता समीकरणले विश्वासको मत पाउने सम्भावना नदेखेपछि मुख्यमन्त्री चौधरीले पदबाट राजीनामा दिएर नयाँ मुख्यमन्त्री नियुक्ति गर्ने बाटो खोलिदिएका हुन्। गत वैशाख 14 गते 8 राजनीतिक दल र एक स्वतन्त्र गरी 53 जना सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका चौधरीले आवश्यक बहुमत जुटाउन नसकेपछि पदबाटै राजीनामा दिने स्थितिमा पुगेका थिए। एक महिना अघि केन्द्रमा फेरिएको सत्ता गठबन्धनसँगै नेकपा माओवादी केन्द्रले फागुन 23मा समर्थन फिर्ता लिएपछि चौधरी अल्पमतमा परेका थिए। राजीनामा घोषणा गर्दै मुख्यमन्त्रीको जिम्मेवारीमा अन्तिम भाषण गर्दै चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण संघीयता धरापमा परेको आरोप समेत लगाए। संघीयतामाथि जटिल प्रश्न उठेको भन्दै उनले यस्तो अवस्था आउनुको कारण प्रदेश नभई संघका नेताहरू भएको जिकिर समेत गरे।
अहिलेको राजनीतिक उथलपुथल हामीले एकअर्काप्रति लान्छना लगाएर जसरी गयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जसरी केन्द्र सरकारले कहिले कहिले सम्माननीय प्रधानमन्त्रीजीले म त फुट्ट यो गरिदिन्छु, फुट्ट यो गरिदिन्छु भन्यो भने यो फुट्टले देशको विकास पनि हुँदैन, सङ्घीयता पनि धरापमा पर्छ। उहाँको फुट्टले यो मलाई लाग्छ सङ्घीयता बस्न पनि सक्छ, उहाँको फुट्टले सङ्घीयता जान पनि सक्छ र हामीले आफ्नो अस्तित्वलाई पुष्टि नगरेर फुट्ट फुट्ट हिँड्ने उफ्रिने त राम्रो लाग्ला, तर उफ्रेको कहाँ उफ्रे, म कहाँ छु भन्ने कुरा हामीले हेरेनौँ भने त्यो उफ्राइ यहीँ अन्त्य हुन्छ र यो अन्तको लागि, यो व्यवस्था बचाउनको लागि हामी सबै लागि परौँ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्री अब नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता जोगबहादुर महरा बन्नेछन्। केन्द्रमा भएको भागबण्डाको आधारमा लुम्बिनी प्रदेश माओवादीको भागमा परेको थियो। सोही अनुसार गठबन्धनमा रहेका माओवादी सहितका एमाले, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद खड्गबहादुर बस्नेत समेतले महरालाई मुख्यमन्त्री बनाउन सहमत भएका हुन्। 87 सांसद रहेको लुम्बिनीमा बहुमतका लागि 44 सांसद चाहिन्छ। लुम्बिनीमा एमालेका 29, माओवादी केन्द्रका 10, सभामुख बाहेक जनता समाजवादी पार्टीका 3, एकीकृत समाजवादीका 1 र 1 स्वतन्त्र सांसदले हस्ताक्षर गरेका छन्। उता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएका छन्। प्रदेश सभामा विश्वासको मतका लागि फेस गर्ने तयारीमा रहेका मुख्यमन्त्री शाहले विश्वासको मत नपाउने देखेपछि प्रदेश प्रमुख नाजिर मियालाई राजीनामा बुझाएका हुन्। मुख्यमन्त्री शाहले आफ्नो दल कांग्रेसका 18, नागरिक उन्मुक्ति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 र स्वतन्त्र 1 सांसदको गरी 27 मतसहित बहुमत पुर्याउने योजनामा थिए। तर नाउपामा रेशम पक्षका 5 जना सांसद विश्वासको मत दिन तयार रहे पनि रञ्जिता श्रेष्ठको पक्षका 2 जना सांसद विपक्ष पक्षमा देखिए भने स्वतन्त्र सांसद डाक्टर तारा जोशीले विश्वासको मत नदिने निर्णय गरे। 53 सदस्य सुदूरपश्चिम प्रदेशमा 52 सांसद छन्। सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि 27 जना प्रदेशसभा सदस्यको मत आवश्यक हुन्छ। तर 27 जना सांसदको समर्थन जुटाउन सकस परेपछि कांग्रेस नेतृत्वको सुदूरपश्चिम सरकार ढल्न पुगेको हो। केन्द्रीय सत्ता समीकरणमा भएको सहमति अनुसार अब सुदूरपश्चिमको नेतृत्व नेकपा एकीकृत समाजवादीले गर्नेछ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
एमाले र कंग्रेस एक ठाउँमा उभिएर सत्ता सञ्चालन गर्दा के हुन्छ भन्ने प्रश्न सत्ता बाहिर पुगेको नेपाली कंग्रेसले उठाएसँगै चर्चामा छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहालले आजभन्दा 13 महिना पहिला एमालेलाई छाडेर कंग्रेसलाई साथमा लिँदा अध्यक्ष ओलीले पनि यही सम्भावना औल्याउनु भएको थियो। तर यी दुई प्रमुख शक्ति एक ठाउँमा उभिन सक्ने सम्भावना भने देखिएको छैन। यद्यपि नेपालको सत्ता स्वार्थ र नेताहरूको गतिविधिले भने पुरै नकार्न भने सकिँदैन। के होला त कंग्रेस एमाले सत्ता समीकरण? एक रिपोर्ट।
जब सत्ता बाहिर बस्नुपर्छ तब कांग्रेस एमालेका नेताहरूले बोल्न थाल्छन्, हामी एक भयौँ भने के हुन्छ, छुट्टै बस्नुपर्छ भन्ने कसम त खाएका छैनौ नि भन्दै। कहिले यो बोली कांग्रेसको सत्ता पीडामा देखिन्छ भने कहिले एमालेको सत्ता पीडामा, अर्थात् सत्ता बाहिर पुगेपछि कांग्रेस या एमाले दुवै पार्टीले बोल्ने शब्द बनेको छ। आफ्नो तेस्रो कार्यकालको पहिलो सत्ता समीकरणमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चुनावी सहकार्य लत्याउँदै एमालेसँग सरकार बनाउँदा कांग्रेसमा पीडा थियो। त्यसको 2 महिनापछि पुनः कांग्रेसलाई साथ लिएर उनै प्रचण्डले एमालेलाई हुत्याएपछि एमालेकै नेताहरूको बोलीमा यो शब्द भेटिन्थ्यो भने त्यसको एक वर्षपछि फेरि प्रचण्डले नै सत्ता विमुख बनाएपछि कांग्रेस यही भाषा प्रयोग गरेको देखिन्छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसद बैठकमा नै भोलिका दिनमा एमाले र कांग्रेस एक ठाउँमा आए भने प्रचण्डज्यू के गर्नुहुन्छ भन्दै प्रश्न राखेपछि यो विषय थप गरमराउन थालेको हो भने एमाले अध्यक्ष ओलीले देउबासँग वार्ता गर्न तयार रहेको अभिव्यक्ति दिएपछि त यसले मूर्त रूप लिए जस्तै गरी दोस्रो र तेस्रो तहका नेतादेखि कार्यकर्तासम्मले बोल्न थालेका थिए। यही कांग्रेस एमालेको गठजोडको सम्भावनालाई कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले फेरि उठाएका छन्। देशमा स्थिरता दिन र विकास गर्न नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु पर्नेमा उनको जोड छ। वर्तमान गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नदेखेका उनले एमाले कांग्रेस मिलेर स्थिर सरकार दिनुपर्ने जरुरी भइसकेको बताए। विगतका अनुभव हेर्दा पनि कांग्रेस र एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै देशलाई विकास गर्न एमाले र कांग्रेस मिल्नुको विकल्प नरहेको उनको भनाइ छ।
यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
यस्तै सपना अघिल्लो वर्ष फागुनमा एमाले अध्यक्ष ओलीले पनि देखेका थिए। प्रचण्डले एमालेलाई लत्याउँदै कांग्रेसका तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएपछि ओलीको यो बोली आएको थियो। अर्थात् सत्ता बाहिर पुग्दै गर्दा ओलीले कांग्रेस र एमालेको सरकार बन्दैन भन्न नसकिने धारणा राखेका थिए। राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने दाबी गरेका उनले कांग्रेस एमाले उभिन सक्ने भन्दै एक ठाउँमा उभिन नहुने कसम नखाएको यसरी सुनाएका थिए।
जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही।
एक ठाउँ आउन सक्नुहुन्छ, त्यो सम्भावना छ?
होइन, कसम खाएको छैन नआउने भनेर।
सैद्धान्तिक रूपमा फरक विचार बोकेका र प्रमुख प्रतिपक्षी यी दुई दल एक ठाउँमा उभिने सम्भावना भने निकै कम छ। हुन त विगत हेर्ने हो भने देशको विषम अवस्थामा एमाले काङ्ग्रेस एक ठाउँमा उभिएका दृष्टान्त पनि छन्, तर अहिले परिस्थिति त्यस्तो देखिँदैन। यद्यपि नेपालको राजनीति र सत्ता केन्द्रित स्वार्थले भने कति बेला के हुन्छ स्वयं नेताहरूले नै सकेको देखिँदैन। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयताको सुदृढीकरणका लागि ठोस पहल गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा आज प्रधानमन्त्री दाहालले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन र अन्तर्तह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाएको दावी गर्नुभयो। उहाँले कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायत अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा रहेको दावी गर्नुभयो।
अन्तरतह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाइएको छ। पहिलो पटक मेरो अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठक सम्पन्न भई कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायतका अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा।
प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा सुधार आएको पनि दावी गर्नुभयो। उहाँले बाह्य क्षेत्र हालसम्मकै मजबुत अवस्थामा रहेको र सार्वजनिक वित्तको क्षेत्रमा समेत सुधार भएको बताउनुभयो। प्रमुख दुई ठूला राजनीतिक दल नेपाली कंग्रेस र नेकपा एमाले वैशाख 15 गते इलाम 2 र बझाङमा हुने उपचुनावमा वंशवादलाई निरन्तरता दिइरहेका छन्। अर्थात् दुवै निर्वाचन क्षेत्रमा कंग्रेस र एमाले दिवंगत नेताका छोरालाई उम्मेद्वार बनाएका छन्। पार्टीमा लागेर आफ्नो अमूल्य जीवन अर्पण गरेका व्यक्तिलाई ओझेलमा राख्दै नयाँ अनुहार र सान्त्वनाका नाममा टिकट दिने नौलो घटना त होइन, तर सेन्टिमेन्टमा चुनाव जित्ने रणनीतिका साथ छोरा उम्मेद्वार बनाउँदा भने पार्टीमा योगदान गर्ने र जनप्रिय नेता ओझेलमा परेको देखिएको छ। एक रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो लगाएका छन्। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङमा हुने निर्वाचनका लागि उम्मेद्वार तय भएका प्रमुख दल काङ्ग्रेस र एमालेमा वंशवादको अनुहार छर्लङ्ग देखिएको छ, अर्थात् छोरा उम्मेद्वार बनेका छन्। इलाम 2मा एमाले सुहाङ नेवाङलाई उठाएको छ भने उनलाई नेकपा माओवादी केन्द्र पनि सत्ता सहयात्रीका रूपमा सहयोग गर्न तयार देखिएको छ। एमाले उपाध्यक्ष, पूर्व सभामुख एवं उक्त निर्वाचन क्षेत्रबाट निर्वाचित सुभाष नेवाङको गत भदौ 26 गते हृदयघातबाट निधन भएको थियो र बुवाकै अनुहारलाई सम्झिएर एमाले सुहाङलाई टिकट दिएको हो। त्यस्तै बझाङ प्रदेशसभा 1बाट निर्वाचित सुदूरपश्चिम प्रदेशका तत्कालीन कानून मन्त्री समेत रहेका काङ्ग्रेस नेता पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा मृत्यु भएको थियो। उनकै स्मरणमा काङ्ग्रेसले पनि अभिषेक सिंहलाई पत्याउन सफल भएको हो। सुहाङ कानुनी पेसामा आबद्ध भएका व्यक्ति हुन्। उनलाई पार्टीले कानुन विभागमा मनोनित समेत गरेको थियो भने अभिषेक राजनीतिमा विगतमा पनि सक्रिय देखिन्छन्। नेपाली काङ्ग्रेस बझाङको कार्यसमिति सदस्य रहेका सिंहले 2055 सालदेखि नेपाल विद्यार्थी संघको राजनीति थालेका थिए। तरुण दल हुँदै 2079 को स्थानीय तह निर्वाचनमा जयपृथ्वी नगरपालिका 5 को वडाध्यक्ष उम्मेद्वार बनेका उनी तेस्रो स्थानमा आएका थिए। यसैबीच नेपाली काङ्ग्रेसले इलाम 2 को पनि उम्मेद्वार टुङ्गो लगाएको छ। उपचुनावका लागि जित्ने उम्मेद्वार भन्दै नेपाली काङ्ग्रेसले डम्बर खड्कालाई अघि सारेको हो। उम्मेद्वार बनेका खड्का 2079 को चुनावमा एमाले नेता सुभाष नेवाङसँग पराजित भएका थिए। 3 दशकपछि इलाम 2मा काङ्ग्रेसले यो पटक चुनाव जित्ने सम्भावना मात्रै देखेको छैन, इतिहास दोहोर्याउने दावी पनि गरेको छ। 24 चैतमा उम्मेद्वारी मनोनयन हुने कार्यतालिका भए पनि अन्य दलहरू उम्मेद्वार चयन गरी मैदानमा होमिसकेका छन्। तर काङ्ग्रेसले भने उम्मेद्वार बल्ल तय गरेर काठमाडौँबाट टिकट लिएर इलाम झार्दैछ। त्यस्तै रासोपाले माओवादी केन्द्रमा आस्थावान रहेका पत्रकारिता गरेका मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ भने एकीकृत समाजवादीले जितबहादुर राई, राप्रपाले लक्ष्मी गुरुङ र कोशी प्रदेशको नाम सच्याउन माग गर्दै आन्दोलनरत पहिचान पक्षधरले डकेन्द्र सिंह थेगिङलाई अघि सारेका छन्। काङ्ग्रेसले पछिल्लो पटक 2051 सालमा इलाम 2 मा चुनाव जितेको थियो। त्यसयता सो क्षेत्रमा एमालेका सुवास नेवाङले चुनाव जित्दै आएका थिए। 2079 को प्रतिनिधि सभा चुनावमा सुवास नेवाङ 30,020 मत ल्याएर निर्वाचित हुँदा काङ्ग्रेसका डम्बर खड्काले 29,906 मत पाएका थिए। तत्कालीन सत्ता गठबन्धनबाट खड्का साझा उम्मेद्वार थिए, तर अहिले काङ्ग्रेसले त्यति बेला पाएको माओवादी र एकीकृत समाजवादीको मत भने पाउने छैन। यता 2084 सालका लागि अहिलेको उपनिर्वाचन प्रारम्भिक सर्वेक्षण हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। यो निर्वाचन क्षेत्रमा माङ्सेबुङ, चुलाचुली र देउमाईको चारवटा वडामा जनजातिको बाहुल्यता छ भने फाकफोकथुम, माई, इलाम नगरपालिका क्षेत्रमा खस आर्यको बाहुल्यता रहेको छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
नेकपा एमाले राष्ट्रिय सभा उपाध्यक्षमा विमला घिमिरेलाई उम्मेद्वार बनाउने भएको छ। सत्तारूढ चार दल नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा बीच भएको 8 बुँदे सहमतिमा राष्ट्रिय सभा अध्यक्ष माओवादी र उपाध्यक्ष एमाले लिने उल्लेख भएको थियो। यसै सहमति अनुसार माओवादी केन्द्रका नारायण दाहाल अध्यक्ष निर्वाचित भइसक्नु भएको छ। एकीकृत समाजवादी नयाँ गठबन्धनमा सहभागी भएपछि उपाध्यक्ष एमाले पाउने बुँदा हटाइएपछि अन्यल थियो, तर एमाले घिमिरेलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। राष्ट्रिय सभा उपाध्यक्षका लागि आगामी चैत 28 गते निर्वाचन हुँदैछ। वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले दुईवटा वाइडबडी विमान खरिदमा पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही, नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत कंसाकार, पूर्व पर्यटन सचिव शंकर अधिकारी लगायतलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। आयोगले खरिदमा 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी समेत गरेको छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी विमान खरिद प्रकरणमा भ्रष्टाचार गरिएको भन्दै 32 जना विरुद्ध मुद्दा दायर गरेको छ। बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। मुद्दा दायर गरिएका आपूर्तिकर्ता कम्पनीका 8 विदेशी नागरिक र 24 नेपाली छन्। उनीहरूले 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ भ्रष्टाचार गरेको अख्तियारले जनाएको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री एवं कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही, नेपाल वायु सेवा निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसकार, निगमका तत्कालीन सञ्चालक समिति सदस्यहरू शिशिर कुमार ढुङ्गाना, बुद्धिसागर लामिछाने लगायतका व्यक्तिलाई प्रतिवादी बनाएको हो। तत्कालीन सचिव शंकर अधिकारी, अच्युतराज पहाडी, जीवन प्रसाद सिटौला, आपूर्तिकर्तामा बेलायत निवासी दीपक शर्मालाई समेत प्रतिवादी बनाइएको छ। उनीहरू सबैजना विरुद्ध जनही 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ बिगो कायम समेत गरिएको छ।
आज नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ 85 पैसा मागदाबी सहितको आरोपत्र दर्ता भएको छ।
के हो वाइड बडी विमान खरिद प्रकरण? बजार विस्तारका लागि भन्दै नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गर्दै अमेरिकाको एएआर इन्टरनेसनल नामक कम्पनी छनौट गरेको थियो। एउटा कम्पनी छनौट भएकोमा पछि खरिदको समझदारी एमओयु गर्ने क्रममा एएआरका साथै जर्मनी एभिएसन क्यापिटल र हाई फ्लाई एरोज पोर्चुगल कम्पनी पनि मिसिन पुगे र तीनवटा कम्पनीको एन्सोटियम बनाएर विमान खरिद बिक्रीको सम्झौता भयो। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाई फ्लाई एक्स नामक कम्पनी स्थापना गरे र नेपाल वायु सेवा निगमसँग सम्झौता भयो। विमान तयार भएपछि रकम भुक्तानीका लागि भने जर्मनीकै नर्टन रोज फुल ब्राइट नामक कम्पनीसँग सम्झौता भएको थियो र रकम सोही कम्पनीको खातामा पठाइएको थियो। 2073 साल फागुन 10 गते स्थापित उक्त कम्पनीले एयरबस कम्पनीबाट दुईवटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायु सेवा निगमलाई बेचेको थियो, जसका लागि निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट करिब 24 अर्ब रुपियाँ ऋण लिएको थियो। सुरुमा 2073 फागुन 18 गते बैना स्वरूप 10 लाख अमेरिकी डलर भुक्तानी गरेको निगमले 2074 असार 5मा थप 7 करोड 90 लाख भुक्तानी गरेको थियो भने 2075 असार 14 र 2075 साउन 10 गते नेपालमा दुईवटा वाइड बडी विमान ल्याइएको थियो। एउटा कम्पनीलाई टेन्डरमा छनौट गर्ने, थप दुई कम्पनी जोडिएको कन्सोर्टियमसँग समझदारी मार्फत अर्कै खातामा रकम भुक्तानी गरेपछि वाइड बडी विमान खरिद प्रक्रिया विवादमा परेको थियो। प्रश्न उठेपछि यसबारे अध्ययन गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उपसमिति नै गठन गरेको थियो। सांसद राजन केसीको संयोजकत्वमा गठित उपसमितिले 2075 पुसको तेस्रो साता बुझाएको प्रतिवेदनमा दुईवटा वाइड बडी विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको निष्कर्ष निकालेको छ। लेखा समितिले उडान भर्दाको अधिकतम तौल, मूल्यवृद्धिको अनुपात, गलत लागत अनुपात तयार गरिएको लगायतका आधार देखाई अनियमितता भएको दावी गरेको थियो। सार्वजनिक लेखा समितिले शीर्षक नै तोकेर अनियमितताको ग्राफ सार्वजनिक गरेको हो। समितिका अनुसार तोकिए भन्दा कम तौल क्षमताको विमान खरिद गर्दा निगमलाई करिब 92 करोड रुपियाँ क्षति पुगेको थियो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
सिराहाको गोलबजारकी समरिका देवी सिंहले मिटर ब्याजको नाममा सोझा जनतालाई ऋण दिएर असुली धन्दा चलाएकी छन्। समस्यामा परेका गाउँका सोझा महिलाहरूलाई ऋण दिँदै समरिका मिटर ब्याजमा पैसा असुल्ने गरेकी छन्। उनले उनीमाथि दर्जनौं मिटर ब्याजीले उजुरी दर्ता गरे पनि कारबाही नभएको पीडितको गुनासो छ। एक रिपोर्ट।
सिराहामा सोझा साझा जनतालाई पैसा ऋण दिएर मिटर ब्याजमा पैसा असुल्नेहरूको बेगबेगी चल्न थालेको छ। सिराहाको गोलबजारकी सिमरिका देवी सिंह मिटर ब्याजको नाममा सोझा साझालाई ठग्ने धन्दा नै चलाएकी छन्। समस्यामा परेका गाउँका सोझा महिलाहरूलाई ऋण दिँदै सिमरिकाले मिटर ब्याजमा पैसा असुल्ने गर्ने गरेकी हुन्। जसबाट पीडित बनेका एउटा उदाहरण हुन् गुलाब देवी ठाकुर। सिराहाकै गुलाब ठाकुरले 2074 सालमा सिमरिका सिंहबाट 50,000 सापटी लिइन्। त्यसको केही महिनामै ठाकुरले सिमरिकालाई 50,000 को सट्टा 70,000 बुझाइन्। तर सिमरिका सिंहले बनाएको तमसुक उनले गुलाफलाई दिन मानिनन्। तमसुक नपाएपछि पीडित गुलाब ठाकुरले सिमरिका माथि मिटर ब्याज सम्बन्धी उजुरी नै दर्ता गरिन्। सरकारले मिटर ब्याजी सम्बन्धित कानून बनाइसकेपछि ठाकुरले सिराहा जिल्ला प्रशासनको ढोका ढकढकाउन थालिन्। कैयौं पटक जिल्ला प्रशासनको ढोका ढकढकाएपछि अन्तत पीडित र पीडक बीच वार्ताको प्रयास भयो। 50,000 ऋण दिएर 70,000 बुझाइसक्दा पनि अझै पैसा चाहियो भन्दै सिमरिकाले अडान नछाडेपछि मिलो महत्व हुन सकेन। अन्तत बाँकी 35,000 पैसा बुझाउने सहमति भएपछि प्रशासन कार्यालय सिराहामा सिमरिका र गुलाब देवी बीच सहमति भयो। तर सिमरिकाले पैसा भने लिन नमानेको पीडितको गुनासो छ। सहमति पत्रमा गुलाब देवीले पैसा बुझाएपछि अदालतमा दर्ता गरेको मुद्दा समेत फिर्ता लिने उल्लेख गरिएको छ।
कहैया आ कहै है दिया देब, दऽ देब, दऽ देब, बोले हमरा देतै तब ने, हमरा देतै तब ने, से कहै है।
मतलब अहाँके ठकै है?
हाँ, ठकै है, ठकै है। बोलू मुद्दा दर्ता देत तऽ बोलू मुद्दा दर्ता हैत, बोलू अहाँके समाज बोलू भिड़ले है, बोलू भऽ जायत तब ने। आइ देखियौ ने केना हेतै पंचायतीमे नच हैत तऽ दऽ देब। हमरा समधि कहै है दऽ देबै, हमहूँ बोलू कहै छियै दऽ दै लए। आ बेटा ला क्रिया खाइ बोलू हम अहाँके ढोआ लऽ कऽ कथी करब, आ से नहि दैया।
तर यता जिल्ला प्रहरी कार्यालय सिराहाले भने पटक पटक सहयोग गर्दै आएको, तर यो समस्यालाई आफूहरूले हल गर्न नसक्ने भन्दै पन्छिन खोजेको छ। पीडकलाई पक्राउ गर्नुपर्ने पीडितहरूको भनाइलाई लिएर सिराहाका प्रहरी प्रमुख एसपी सन्तोष आचार्यले अदालतमा जान आग्रह गर्ने गरेका छन्।
तपाईँको सहमति पत्र मानेन भनेपछि तपाईँ जानु सम्बन्धित निकायमा अदालतमा पैसा बुझाइदिनुहोस्। पैसा बुझाइदिएर हाम्रो सहमति कागज यो अनुसारको मैले पैसा बुझाएको छु, तर यो अफिसबाट मेरो नाममा पक्राउ पुर्जी जारी भएको रहेछ है, मैले पैसा बुझाएको त हाम्रो सहमति अनुसारको भनेर सहमति पत्र र पैसा लिएर गएर अदालतमा बुझाउनुहोस् न, तपाईँले बुझाउन सक्नुहुन्न।
गुलाब देवी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यस्ता कैयौं महिलाहरूमाथि सिमरिकाले मिटर ब्याजको नाममा असुली धन्दा चलाएकी छन्। सिमरिका सिंहमाथि दर्जनौं मिटर ब्याजीले उजुरी दर्ता गरे पनि कारवाही नभएको पीडितको गुनासो छ। सिमरिकाले आफ्नो मान्छे प्रहरी र प्रशासनमा रहेको भन्दै पीडितमाथि धम्की समेत दिँदै आएको उनीहरूको गुनासो छ। सेभेन स्टार फर्कीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
हरेक वर्ष देशका विभिन्न स्थानमा वृक्षारोपणको कार्यक्रम सञ्चालन हुने गरेको छ। वृक्षारोपणका लागि मन्त्री, सांसददेखि पालिका प्रमुखको सहभागिता रहने गरेको छ। तर यसरी गरिएको वृक्षारोपण चर्चाका लागि मात्र भएको पुष्टि हुन थालेको छ। वृक्षारोपणपछि कति बिरुवा रोपिए, कहाँ रोपिए, रोपिएको बिरुवाको संरक्षण भएको छ कि छैन, लेखाजोखा हुने गरेको छैन। एक रिपोर्ट।
पछिल्लो समय देशका विभिन्न ठाउँहरूमा वृक्षारोपणको कार्यक्रमहरू भइरहेको देख्न सकिन्छ। यस्ता कार्यक्रममा मन्त्री, सांसद लगायत स्थानीय तहका प्रमुख उपप्रमुखहरूको सहभागिता रहने गरेको छ। निकै तामझामका साथ गरिने यस्ता वृक्षारोपणमा बजेट पनि उत्तिकै खर्च हुने गरेको छ, तर यसको सदुपयोग भने हुन सकेको छैन। वृक्षारोपण पछि रोपिएको बिरुवाको संरक्षण नहुँदा खेर जाने गरेका छन्। वृक्षारोपण गरेको तामझाम सहितको पोस्ट सामाजिक सञ्जालमा सजाउने गरिन्छ, तर रोपिएको बिरुवाको संरक्षण भएको छ कि छैन लेखाजोखा नै हुने गरेको छैन। वृक्षारोपण पछिको संरक्षण भन्दा पनि जनतामा आफ्नो नाम र पहिचानका लागि देखावटीमा मात्र सीमित हुने गरेको स्थानीय बताउँछन्।
हमरो पाइल बकरी चर गइली सन, माने कोई यहाँ का मुखियो बा, मुखियो कोई देखे नहीं आइल जे यहाँ गाछ चढ़ गइल कि बा, आ ना एक डोल पानी पटवावे के नाम लेलक ना रेख देख कैलक।
मध्य प्रदेशको पर्सा जिल्लाको विभिन्न ठाउँहरूमा पनि वृक्षारोपण गरिएको छ। मन्त्री, सांसददेखि नगर प्रमुख लगायत वडाका जनप्रतिनिधिहरू समेतले रोपेको बिरुवाहरू फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा मात्र सीमित भएको गुनासो स्थानीयको छ।
माने गाछ रोपे आवता लोग, मंत्री लोग आवता, मेयर आवता, सब लोग आवता, बड़का बड़का लोग हैं। गाछ रोप के आए पर से निगरानी नहीं है, ओकर पानी पटावे के चाही, डोल लगावे के चाही, आदमी देख रेख आदमी चाही कि ना चाही।
यो एउटा उदाहरण मात्र हो। यस्ता पर्सा जिल्लाको अधिकांश पालिकामा देखावटी रूपमा गरिएको वृक्षारोपणको वास्तविक रूपमा अनुगमन गर्ने हो भने बिहान रोपेको बिरुवालाई साँझ पख भेटाउन मुस्किल नै देखिन्छ। यस्तो वृक्षारोपणको औचित्य फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल बाहेक अन्य कहीँ कतै भेटाउन सकिँदैन, जसले गर्दा वृक्षारोपणका लागि छुट्याइएको बजेट बालुवामा पानी खनाए सरह भएको छ। सेभेन स्टार 4K का लागि पर्साबाट बलिराम यादवको रिपोर्ट।
अब आर्थिक समाचार। नेपालको विदेशी मुद्रा सञ्चित 19 खर्ब नजिक पुगेको छ। गत असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 21.7% वृद्धि भएको हो। यो फागुन मसान्तमा 18 खर्ब 72 अर्ब 82 करोड रुपैयाँ पुगेको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 फागुन मसान्तमा 20.8% वृद्धि भई 14 अर्ब 14 करोड पुगेको छ। हाल नेपालमा रहेको विदेशी मुद्रा सञ्चितले 14.8 महिनाको वस्तु आयात धान्न सक्ने स्थिति रहेको छ भने 12.4 महिनाको वस्तु तथा सेवा धान्न सकिने स्थिति रहेको राष्ट्र बैंकले जनाएको छ। यस्तै आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु निर्यात 4% कमी आई 1 अर्ब 62 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यातमा 29.1% कमी आएको थियो। नेपाल राष्ट्र बैंकले गन्तव्यका आधारमा भारततर्फ भएको निर्यात 7.7% कमी आएको जनाएको छ। यस्तै चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा विप्रेषण आप्रवाह रेमिट्यान्स 21% बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा विदेशबाट नेपालीहरूले 9 खर्ब 61 अर्ब 22 करोड रुपैयाँ औपचारिक माध्यमबाट स्वदेश पठाएका छन्। पछिल्लो समय पूर्वाधार तथा सेवा लगायत अन्य क्षेत्रमा विदेशी लगानी कम आउन थालेको गुनासो लगानीकर्ताले गर्न थालेका छन्। विदेशी लगानी भित्र्याउन देशको कानून नै बाधक बन्ने गरेको भन्दै लगानीकर्ताहरूले कानून संशोधन गर्नुपर्ने आवाज उठाइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिइने बताउनु भएको छ। उहाँले आगामी लगानी सम्मेलनलाई सफल र परिणाममुखी बनाउन पनि कानून संशोधन पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। एक रिपोर्ट। लगानी बोर्डले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको छ। बिहिबार बसेको लगानी बोर्डको 57औं बैठकले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको हो। सुपर तमोर जलविद्युत आयोजना, अपर मोरङ ए जलविद्युत आयोजना, कोहलपुर बाणगंगामा रहेको सौर्य ऊर्जा परियोजना, वासिङ नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत आयोजना गरी 5वटा परियोजनाका लागि करिब 1 खर्ब बराबरको लगानी स्वीकृत भएको हो। परियोजना कार्यान्वयनको चरणमा केही कामहरू गर्नुपर्ने देखिएकाले सौर्य ऊर्जा परियोजना आगामी लगानी सम्मेलनमा पीडीए सम्झौता गर्ने परामर्शका लागि वार्ता समिति गठन गर्ने पनि निर्णय भएको लगानी बोर्डका सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायले बताएका छन्। परियोजना सहजीकरण गर्ने विषयमा अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग छुट मुआवजा र क्षतिपूर्तिका विषयमा अध्ययन गर्न बनेको समितिलाई 1 महिनाको समय अवधि थप गर्ने पनि निर्णय भएको छ।
त्यस्तै गरेर परियोजना सहजीकरणमा 4-5 वटा निर्णय भएका छन्, जस्तो अरुण तेस्रो जलविद्युत परियोजनाको प्रवेश मार्गको छुट मुआवजा र क्षतिपूर्ति सम्बन्धी विषयमा यो छ्याङकुटी भन्ने ठाउँदेखि दिदिङसम्मको जुन बिचको ठाउँ छ त्यसमा मुआवजाको अलिकति विवाद भएकोले त्यसमा जुन एउटा अध्ययन समिति गठन भएको थियो मन्त्री परिषदको निर्णयबाट, त्यो अध्ययन समितिले एउटा प्रतिवेदन पेश गरेको थियो, प्रारम्भिक प्रतिवेदन। त्यसलाई चाहिँ बोर्डले जानकारीमा लिएको छ र अब फर्दर त्यो जुन समिति छ त्यसले अलिकति समयमा आएकोले त्यसलाई एक महिना जतिको समय थप भएको।
यता प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउनका लागि कानून संशोधनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। पूर्वाधार तथा सेवा क्षेत्रमा विदेशी लगानी ल्याउन कानून संशोधनलाई प्राथमिकता दिन जरुरी रहेको उनको भनाइ छ। लगानी सम्मेलनलाई सफल र परिणाममुखी बनाउन पनि कानून संशोधन पहिलो प्राथमिकतामा रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपालमा ऐन र कानूनी जटिलता भएकाले लगानीमा समस्या ल्याएको भन्ने विषय बाहिर आएको भन्दै लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्नुपर्ने प्रतिक्रिया दिए।
यसको निम्ति मैले सुरुमै पनि भने चाहिँ केही ऐनहरू संशोधन गर्न जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस्। धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ, यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ को जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ नै।
लगानीकर्ताहरूले लगानीको प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने समस्या रहेको भन्दै गुनासो गर्दै आएका छन्। उक्त गुनासोलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले त्यस्तो अवस्था आउन नदिने गरी अब काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। साथै उनले लगानी सम्मेलनका लागि सम्बन्धित निकायहरूले कंक्रिट रूपमा कुन कुन परियोजना कसरी लैजाने भन्ने तयारी गर्न पनि निर्देशन दिए। साथै उनले नयाँ सत्ता समीकरणपछि लगानीका लागि अझ आकर्षण बढेको पनि दावी गरे। अर्थ मन्त्रालय, योजना आयोग सबैबाट आगामी हुन लागेको लगानी सम्मेलनलाई सफल र नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिने गरी काम गर्न आग्रह गरे। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। अब पालो जनता के भन्छन्को। प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मले मुलुकमा लगानीको वातावरण बनेको दावी सार्वजनिक मञ्चमा गरिरहेका छन्, तर स्वदेशी तथा विदेशी लगानीको वातावरण बन्न सकिरहेको छैन। यसैका लागि सरकारले वैशाखमा लगानी सम्मेलन गर्दैछ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, नेपालमा किन लगानीको वातावरण बन्न नसकेको होला? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
यहाँ चाहिँ हामी कस्तो भने सोच्दै नसोचेको एउटा रेस्टुरेन्ट खोलेर कल्पना गर्छौँ। यो यही अगाडिको रेस्टुरेन्टको कुरा गरौँ, हामी 2-4 करोड चाहिँ हामी लगानी गरेर रेस्टुरेन्ट खोल्छौँ, तर हाम्रो सरकारको सपोर्ट छैन। यदि सरकार नै सपोर्टर भएदेखि त्यो रेस्टुरेन्ट डुब्दैन नि, लिमिट खोल्थ्यो होला, सीमित खोल्थ्यो होला हरेक कुरामा। तर यहाँ सरकारको सपोर्ट नभएर विदेशी लगानी नभएको या चाहिँ पब्लिकको लगानी विदेशीले कुनै ठाउँमा सपोर्ट गर्ला, पब्लिकले लगानी गर्न दिन्न। सबैभन्दा ठुलो कुरो चाहिँ नेताहरूकै आसेपासेकै लगानी भएको हुन्छ, त्यो लगानी सफल पनि हुँदैन।
नेताले आएको चाहिँ सबै झम बनाएपछि कहाँबाट हुन्छ? यहाँ 100% काम हुनुपर्नेमा 20% पनि काम हुँदैन, 90% 80% माथि बाँडचुट गरेर खानुपर्छ। अनि कहाँबाट हुन्छ त? हुँदैन। म पनि भाग्छु नि, विदेशी मात्रै होइन नेपाली नै भागिरहेछ र नि।
नेपालमा त यस्तो हो, अहिले अब लगानी सरसर्ती हेर्दाखेरि सुरक्षित छैन नि त। अब यो आर्थिक रूपमा पनि सुरक्षित छैन, राजनीतिक रूपमा पनि त्यस्तै छ।
अनि मेन कारण भने त त्यही हो, यहाँको अस्थिर राजनीति हो जस्तो लाग्छ।
अब विदेशी लगानीकर्ताहरू किन घटिरहेछन् भन्नुको अर्थ यहाँका सरकारहरू नै कमजोरी भएको छ, यहाँको सरकारको नै हालीमुहाली भएको छ। त्यसले गर्दा यहाँको नीति नियम विधान कानुनहरू सही नभएको कारणले गर्दा नै विदेशी लगानीहरू भित्रिन सकेको छैन।
हरूले गर्दाखेरि भएको होइन, तर यो देशको स्थिति चाहिँ गर्दाखेरि यस्तो किसिमको भएको हो। त्यो त वास्तवमा हो। जे के ब्याज चाहिँ के अरे त्यो ब्याङ्कले चाहिँ के अरे त्यो चाहिँ यति ब्याज थपिदिएछ नि, मान्छेले चाहिँ के अरे केही काम गर्न लागि सक्दैन, त्यस्तो किसिमको चाहिँ छ कि।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी इरानमा सुरक्षा बल प्रहरी र बन्दुकधारीबीच झडप हुँदा 13 जनाको मृत्यु भएको छ। निस्तान र बलुचिस्तान प्रान्तमा भएको झडपमा इरानी सुरक्षा बलमा 5 र 8 बन्दुकधारीको ज्यान गएको समाचार संस्था एपीले जनाएको छ। इरानको IRNA समाचार एजेन्सीले झडपमा इरानी सुरक्षा बलका अन्य 10 जना सदस्य घाइते भएको बताएको छ। बन्दुकधारीले इरानको राजधानी तेहरानदेखि करिब 1400 किलोमिटर पर दक्षिण पूर्वमा रहेको रस्क सहरमा एक रिभोल्युसनरी गार्ड पोस्ट र चाहार सहरमा एक तटरक्षक स्टेशनमा गोलाबारी गरेपछि दुई समूहबीच झडप भएको थियो। अतिवादी सुन्नी मुस्लिम लडाकु समूह जैश अल अदलले सिया मुस्लिमको बाहुल्य रहेको इरानमा अल्पसंख्यक बलुचिसको अधिकार र राम्रो जीवन स्थितिको माग गर्दै आएको छ। यो समूहले दक्षिण पूर्वी प्रान्तमा इरानी सुरक्षा बलमाथि पछिल्ला वर्ष यता भइरहेका आक्रमणको जिम्मा लिएको छ। यो समूहले गएको डिसेम्बरको रस्क सहरको एक प्रहरी चौकीमा आक्रमण गर्दा 11 जना सुरक्षाकर्मीको ज्यान गएको थियो। पछिल्लो 25 वर्ष यताकै सबैभन्दा शक्तिशाली भूकम्पको चपेटामा परेको ताइवानमा उद्धारकर्मीहरू अझै पनि बिचलीमा परेकाहरूको उद्धार गर्ने प्रयासमा जुटेका छन्। बुधबार बिहान पूर्वी क्षेत्रमा केन्द्रबिन्दु भएर गएको 7.4 म्याग्निच्युडको भूकम्पमा परी 9 जनाको ज्यान गएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण सुरुङ र राष्ट्रिय निकुञ्जमा फँसेका धेरैलाई हेलिकप्टरबाट उद्धार गरिए पनि केही मानिस अझै बेपत्ता छन्। एक रिपोर्ट।
ताइवानको पूर्वी तटीय क्षेत्रमा बुधबार 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा हालसम्म 9 जनाले ज्यान गुमाएका छन्। भूकम्पमा अहिलेसम्म 1000 बढी मानिस घाइते हुनका साथै अन्य धनजनको क्षति भएको छ। पछिल्लो 25 वर्ष यताकै सबभन्दा शक्तिशाली भूकम्पको चपेटामा परेको ताइवानमा उद्धारकर्मीहरू बिचल्लीमा परेकाहरूको उद्धार गर्ने प्रयासमा जुटेका छन्। भूकम्पबाट प्रभावित स्थानमा उद्धार कार्य तीव्र पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पले सडकमा क्षति पुगेका कारण धेरै ठाउँमा उद्धारकर्मीहरू पुग्न सकेका छैनन्। ताइवानको ख्यालिएन सहरदेखि करिब 18 किलोमिटर पर केन्द्रबिन्दु बनाई गएको भूकम्पका कारण ह्यालिएन सहरमा धेरै भवन भत्किएका छन्। क्षतिग्रस्त तटीय क्षेत्रमा पर्ने पहाडी क्षेत्रका सुरुङहरू भत्किँदा मानिसहरू फसिरहेका अनुमान गरिएको छ, तर सुरुङभित्र कति फसेका छन् त्यसको यकिन हुन सकेको छैन। त्यसैगरी भूकम्पका कारण पहाडी भेगमा ठाउँ ठाउँमा पहिरो गएको छ। एक पर्वतीय ह्यालियन क्षेत्रमा दर्जनौंको संख्यामा खानीका कामदारहरू समेत सम्पर्कविहीन भएको बताइएको छ। भूकम्पले ताइवानमा विद्युत आपूर्ति र इन्टरनेटमा अवरोध पुगेको छ। आपतकालीन सेवा प्रदान गर्ने ताइवानको सरकारी निकायका अनुसार ह्यालियन सहर बाहिर अवस्थित एउटा राष्ट्रिय निकुञ्जमा पनि मानिसको मृत्यु भएको जनाइएको छ। ताइवानको केन्द्रीय आपतकालीन केन्द्रले सयौं भन्दा बढी परकम्प मापन गरेको छ। संचार माध्यमहरूले आवासीय भवनहरू भत्केका र मानिसहरूलाई घर एवं विद्यालयबाट उद्धार गर्दै गरिएको दृश्यहरू प्रसारण गरेका छन्। भूकम्प गएपछि ताइवान र छिमेकी देशहरूमा सुनामी आउन सक्ने डर उत्पन्न गराइएको छ। स्थानीय अधिकारीहरूले सुनामीको चेतावनी पनि जारी गरेका थिए। जापानको दक्षिण पश्चिम क्षेत्रको ठूलो भागमा 3 मिटर अग्ला छाल भएको सुनामी आउन सक्ने त्यहाँको मौसम सम्बन्धी निकायले चेतावनी दिएका थिए। यद्यपि पछि चेतावनीको तह घटाउँदै उक्त निकायले स्थानीयवासीलाई त्यति नै शक्तिशाली परकम्प जान सक्ने भएकाले एक सातासम्म सतर्क रहन आग्रह गरेको छ। ताइवानमा भूकम्प गएको केही बेरमै फिलिपिन्सको भूकम्प मापन निकायले फिलिपिन्समा सुनामी आउन सक्ने चेतावनी जारी गरेको थियो, तर पछि उक्त चेतावनी स्थगित गरियो। सन् 1999 को सेप्टेम्बरमा ताइवानमा 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प जाँदा 2400 व्यक्तिको ज्यान गएको थियो। त्यस समयमा पनि सुनामी आउन सक्ने चेतावनी जारी गरिएको थियो, तर पछि चेतावनी फिर्ता गरिएको थियो। सेभेन स्टार फर्कीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल खस्किएको छ। फिफाले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाल 3 स्थान तल झरेको हो। नयाँ वरीयता अनुसार नेपाल 178औं स्थानमा पुगेको छ। नेपाल गत फेब्रुअरीमा 175औं स्थानमा रहेको थियो। दक्षिण एसियातर्फ भारत शीर्ष स्थानमा रहेको छ। फिफा वरीयतामा भारत 4 स्थान तल खस्किँदै 121औं स्थानमा पुगेको छ। यस्तै मालदिप्स दोस्रो स्थानमा छ। मालदिप्स 161औं स्थानमा छ। नेपालले भने तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा तल बंगलादेश 184, भुटान 185, पाकिस्तान 195 र श्रीलङ्का 204औं स्थानमा छ। फिफा वरीयतामा विश्व विजेता अर्जेन्टिना शीर्ष र उपविजेता फ्रान्स दोस्रो स्थानमा यथावत छन्। बेल्जियम एक स्थान सुधार गर्दै तेस्रो स्थानमा पुगेको छ। इङ्ल्यान्ड चौथो स्थानमा रहँदा ब्राजिल पाँचौं स्थानमा यथावत छ। यस्तै पोर्चुगल छैठौं, नेदरल्यान्ड सातौं, स्पेन आठौं, इटाली नवौं र क्रोएसिया 10औं स्थानमा छन्। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। केन्द्रको सत्ता समीकरण परिवर्तनले सकसमा प्रदेश सरकार, धमाधम राजीनामा दिँदै मुख्यमन्त्री। नयाँ सत्ता गठबन्धन बनेको एक महिनामै फेरि एमाले र कंग्रेस बीच सहकार्यबारे चर्चा, सम्भावना नकार्न नसकिने नेताको प्रतिक्रिया। वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले हाल्यो 32 जना विरुद्ध मुद्दा। पूर्व मन्त्रीदेखि निगमका पूर्व महाप्रबन्धकसम्मलाई अंकुश। नेपालको विदेशी मुद्रा सञ्चित 19 खर्ब नजिक पुग्यो। रेमिट्यान्स 21% बढेको राष्ट्र बैंकको भनाई। र फिफाको विश्व वरीयतामा नेपाल 3 स्थान तल खस्कियो। 3 स्थान तल झर्दै 178 स्थानमा। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।